हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी प्राविधिक कारणले हामीले चिम चिन्ह लिन सकेनौँ, बाँसुरी चिन्ह हामीले लिएका छौँ। बाँसुरी चिन्हमा मतदान गरेर तपाईँहरूले बढीभन्दा बढी हाम्रा समानुपातिक उम्मेदवारहरूलाई जिताउनु हुन पनि अनुरोध गर्दछु। हामीले यसपटक भाषणलाई होइन कामलाई मतदान गर्नु भनेका छौँ। भाषण गरेर होइन काम गरेर देश समृद्ध बन्छ। हामीले धेरै समय यो देशको परिवर्तनको लागि, ऊर्जा क्षेत्रको परिवर्तनको लागि, धेरै क्षेत्रको परिवर्तनको लागि देशमा ठुलो परिणाम दिएर आएका छौँ। यो परिणामले हामीले चिनेका हौँ। हामीलाई चिनेको भनेको उज्यालो नेपाल पार्टी भनेको यो परिणाममुखी पार्टी हो। कुनै हामीले भाषण गरेर अथवा सामाजिक सञ्जालमा लेखेर चर्चित भएर हामी उज्यालो नेपाल पार्टी अगाडि आएको होइन, यसको नेतृत्व अगाडि आएको होइन, हामी परिणाम दिएर आएका छौँ। यो देशमा हामीले ठुलो परिणाम दिएका छौँ, योगदान गरेका छौँ। विभिन्न समय कालखण्डमा हामीले एउटा देशको लागि लोड सेडिङ अन्त्यदेखि लिएर हिजो अस्ति मात्रै मन्त्री हुँदाखेरि हामीले देशभरि जुन किसिमले तीनटा मन्त्रालयबाट एउटा डेलिभरी दिएका छौँ, परिणाम दिएका छौँ, त्यसको लागि पनि तपाईँहरूले मतदान गर्नुपर्छ भनेर आम मतदातालाई तपाईँहरूले भन्नुपर्छ। हामीले दिएका परिणामलाई मतदान गर्नु पर्यो भनेर तपाईँहरूले भन्नुपर्छ। हाम्रा उम्मेदवारहरू साथीहरूले पनि अब परिवर्तनको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि, सुशासन कायम गर्नको लागि र यो देशलाई आत्मनिर्भर बनाउनको लागि र यो देशमै हाम्रा युवा शक्तिलाई रोजगारी सृजना गरेर यो देशमै बस्ने वातावरण बनाउनको लागि हामीले उज्यालो नेपाल पार्टी गठन गरेर आएका छौँ। यो राजनीतिमा पनि धेरै दुर्गन्ध छ, राजनीतिभित्र पनि अँध्यारो छ, धेरै क्षेत्रमा अँध्यारो छ। अब यो अँध्यारोलाई उज्यालोतर्फ ल्याउनको लागि उज्यालो पार्टी गठन भएको हो, उज्यालो पार्टीका नेतृत्व आएको हो। उज्यालो पार्टीका सम्पूर्ण नेतृत्वले अब देशलाई परिवर्तन गर्न अगाडि बढ्छ र सिन्धुपाल्चोकको जिल्लाको हकमा सिन्धुपाल्चोकमा पटक पटक धेरै समय धेरै राजनीतिक नेतृत्व र नेताहरूले प्रतिनिधित्व गर्नुभएको छ। सिन्धुपाल्चोक जिल्ला काठमाडौँबाट नजिक भएर पनि सिन्धुपाल्चोक जिल्लालाई हामीले समग्र रूपमा समृद्धिको बाटोमा लान सकिरहेको छैन। अब उज्यालो नेपाल पार्टी अगाडि आउँछ र सिन्धुपाल्चोक जिल्लालाई एउटा समृद्ध जिल्लाको रूपमा अगाडि ल्याउनेछ र सिन्धुपाल्चोक जिल्ला यो दुईवटा निर्वाचन क्षेत्र हाम्रो लागि एकदमै महत्त्वपूर्ण जिल्ला छ, अन्तर्राष्ट्रिय नाका छ, पर्यटकीय हिसाबले महत्त्वपूर्ण जिल्ला छ, व्यवसायी हिसाबले पनि महत्त्वपूर्ण जिल्ला छ। यो जिल्लालाई समृद्ध बनाउन पनि अब उज्यालो नेपाल पार्टीबाट हाम्रा उम्मेदवारहरू निर्वाचित हुनुपर्छ र उज्यालो पार्टीको नेतृत्वलाई स्थापित गर्नुपर्छ। हामी सिन्धुपाल्चोकलाई पनि समृद्ध बनाउनेछौँ र देशलाई समृद्ध बनाउनेछौँ। आगामी दिनमा हामी धेरै पार्टीहरूलाई, धेरै नेतृत्वलाई पटक पटक जितायौँ। अब एक पटक उज्यालो नेपालका नेतृत्वलाई जिताउनुहोस्, देश परिवर्तन हुन्छ, देश समृद्ध हुन्छ, आर्थिक रूपान्तरण हुन्छ र यो देशमा हामीले रोजगारी र आत्मनिर्भर अर्थतन्त्र स्थापना गरेरै छोड्छौँ। त्यो भएको हुनाले आज तपाईँहरू यहाँ आउनुभएको छ एउटा जोसका साथ सिन्धुपाल्चोक दुईटै जिल्लालाई अत्यधिक मतले जिताउनको लागि तपाईँहरू लाग्नुहोस्। हाम्रा चाहिँ उम्मेदवार साथीहरू पनि सशक्त हिसाबले एउटा ठुलो मनोबलका साथ यो निर्वाचन जित्नको लागि भोलिदेखि नै अगाडि बढ्नुहोस्। एकदमै काठमाडौँबाट धेरै नजिकको चाहिँ जिल्ला हो।
र धेरै सिन्धुपाल्चोकका साथीहरू काठमाडौँमा हुनुहुन्छ। काठमाडौँ सम्पर्क मञ्चले पनि यो ब्रिजिङको काम गरिराख्नु भएको छ। अस्ति पनि ठुलो कार्यक्रम गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद छ। र आगामी दिनमा सिन्धुपाल्चोकलाई एउटा उज्यालोमय र यो हाम्रो हरियो झन्डा, यो हरियो झन्डा भनेको हाम्रो हरित इकोनोमी भन्छ, ग्रिन इकोनोमी। हामी नेपालमा ग्रिन इकोनोमी ल्याउँछौँ भनेर हामीले यो हरियो झन्डा भनेका हौँ। सिन्धुपाल्चोकमा हाइड्रो पावरको प्रशस्त सम्भावनाहरू छन्। हाइड्रो पावर धेरै बनिरहेको छ, त्यहाँ धेरै संरचनाहरू बनिरहेको छ, अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय नाकाहरू छन् र पर्यटकीय स्थलहरू छन्। यी सबैलाई सिन्धुपाल्चोकको समृद्धिको बाटोमा हामीले अगाडि लिएर जानुपर्छ। आगामी दिन सिन्धुपाल्चोक जिल्लालाई समृद्ध जिल्लाको रूपमा अगाडि बढाउनेछ। उज्यालो नेपाल पार्टीले त्यहाँ उज्यालोमय सिन्धुपाल्चोक बनाउनेछ र देशलाई एउटा उज्यालोमय बनाउनेछ र समग्र नेपालीहरूको अनुहारमा उज्यालो ल्याउनेछ भन्ने भनाइराख्दै आगामी दिनमा पनि तपाईँहरू यो जोसलाई बरकरार राखेर सिन्धुपाल्चोकबाट हाम्रा उम्मेदवारहरूलाई अत्यधिक मतले जिताउनु हुनेछ भन्ने मेरो आग्रह र विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कुलमान घिसिङज्यूले भन्नुभएको छ, सिन्धुपाल्चोक पुराइले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, पर्यटकीय रूपमा पनि सम्पन्न बनाउन सकिन्छ। यो सम्भव छैन? यो सम्भव छ। मलाई कुलमान घिसिङज्यूबाट एउटा सबैभन्दा ठुलो एकदमै राम्रो लाग्ने कुरा म तपाईँहरूलाई सेयर गरेँ। के हो भने हेर्नुहोला, भाषण गर्न जाँदा, अन्य ठाउँमा जाँदा हामी पनि सानो सानो किताब, हाम्रो आज प्रमुख अतिथिज्यूको समय व्यस्तता कारणले गर्दा चाहिँ समय कमी भएको कारणले प्रमुख अतिथिज्यू कुलमान घिसिङज्यू बिदा हुँदै हुनुहुन्छ।
र धन्यवाद सबैजनालाई लाइभ हेरिरहनु भएकोमा।
उहाँलाई ताली बजाएर हाम्रो कार्यक्रमबाट बिदा गर्न चाहन्छौँ। सबैले ताली बजाउनु होला।
हाम्रो कार्यक्रम सकिसकेको छ।
हाम्रो पालिका गठन समेत रहेका कारणले सबैजना यसै ठाउँमा रहिदिनु हुन आग्रह गर्दछौँ। कृपया सबैजना बसिदिनु होला। क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का हाम्रा उम्मेदवारहरूले आफ्ना भनाइ राख्नुहुनेछ र हामी पनि यस कार्यक्रम औपचारिक कार्यक्रम सकाएर अनौपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ। अनौपचारिक कार्यक्रममा हाम्रो पालिका स्तरीय समिति गठन रहेको छ।
अहिले हाम्रो कार्यक्रम सकिसकेको छौँ। अब हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का साथीहरू यहाँ
सबैले आफ्नो गाउँ बनाउँछु भन्ने हिसाबले यस कार्यक्रममा सहभागी हुनुहुनेछ। कोही पनि नगइदिनु हुनको लागि आग्रह गर्दछु।
चुनाव प्रचार प्रसार कार्यक्रमका लागि समितिकरण गर्ने।
कृपया सबैजना बसिदिनु होला। त्यसै गरी हाम्रो कुलमान घिसिङज्यूलाई मैले भन्दै थिएँ अघि, कुनै पनि नेतालाई भाषण गर्नका निमित्त यत्रो बुक कपीको आवश्यक पर्छ, साइडमा सिकाउने व्यक्ति आवश्यक पर्छ, लेखाउने व्यक्ति आवश्यक पर्छ, तर कुलमान घिसिङज्यूलाई केही पनि कलम कापी कुनै पनि आवश्यक पर्दैन। किनभने काम गर्ने मान्छेलाई लेखाइ अर्काको सहायतै चाहिँदैन, एक्लैले गर्न सक्छ भन्ने कुरा प्रमाणित गरेर तिनवटा मन्त्रालय हामीलाई देखाइसक्नु भएको छ। त्यसको लागि पनि हामी धन्यवाद व्यक्त गर्दै ताली बजाउन तयार हौँ। सबैजना बसिदिनु होला कृपया। हाम्रो यहाँ समिति गठन गर्नको लागि पनि सबैजनाको आवश्यक रहने भएकाले सबैजना बसिदिनु होला। हामीले सिन्धुपाल्चोकलाई माथि लानका निमित्त सिन्धुपाल्चोकमा हाम्रो एउटा संस्था रहनु आवश्यक छ। त्यसैले पालिका स्तरीय समिति गठन गर्ने जमर्कोमा छौँ हामी। सबैजना बसिदिनु होला। सम्पूर्ण पालिकाको समिति गठनको कार्यक्रम रहेको छ। प्लिज सबैजना बसिदिनु होला। त्यसै गरी मानव अधिकार कर्मी पासाङ घिसिङज्यू यहाँ पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो 12वटै पालिकाको सम्पूर्ण साथीहरू को को हुनुहुन्छ, बिसङ्गुपाखा गाउँपालिका, जुगल, सम्पूर्ण गाउँपालिकाका साथीहरू कृपया छुटेर एक एक ठाउँमा बसिदिनु हुनका लागि पनि आग्रह गर्दछु।
ल
त्यहाँको कार्यभार लिन चाहनुहुने र देशलाई समृद्ध बनाउँछु, कुलमान घिसिङलाई साथ र सपोर्ट दिन तयार छु, म अगाडि बढ्न तयार छु भन्ने सम्पूर्ण हाम्रो पालिका स्तरीयका साथीहरूलाई पनि छुट्टिनु हुनका लागि आग्रह गर्दछु।
दाइ
साथै पालिकाका साथीहरूले यदि कोही कन्फ्युजनमा हुनुहुन्छ भने हाम्रा साथीहरूलाई आएर सोधिदिनु हुन आग्रह गर्दछु।
लाइब्रेरी जिउ अनि म अहिले काठमाडौँ नयाँ बस्ती बुद्ध एकाडेमी स्कुलको प्राङ्गणमा छौँ हामी।
धन्यवाद। Ujyaalo party Nepal, Ujyaalo party Nepal, Ujyaalo party Nepal. Vote केमा, भोट केमा? उज्यालो पार्टी नेपाल जिन्दाबाद। गफ होइन काम, भाषण होइन परिणाम, हाम्रो मुख्य नाराको रूपमा रहेको छ। यसरी नै हामी कार्यक्रम अगाडि बढाइरहेको छ। हाम्रो प्रमुख अतिथिको
प्रमुख अतिथिज्यू बिदा भइसक्नु भएको छ। आजको हाम्रो मुख्य गरी दुईवटा कार्यक्रम रहेको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर सिन्धुपाल्चोकको दुईवटा क्षेत्रको दुईजना उम्मेदवारहरूसँग यहाँहरूलाई परिचय गराउने, भेटघाट गराउने, यहाँहरूलाई चिनाउने। त्यसपछि अर्को कार्यक्रम भनेको हामी निर्वाचनमा जाँदैछौँ, फागुन 21 मा निर्वाचन छ, उज्यालो नेपाल पार्टीलाई जिताउनु छ। त्यसो हुँदाखेरि हामी निर्वाचन परिचालन कमिटी गाउँपालिकाको या सिन्धुपाल्चोक विभिन्न गाउँपालिकाबाट नगरपालिकाबाट आउनु भएको छ, सबैको गाउँपालिकाको साथीहरूको हामी एउटा कमान्ड बनाउनेछौँ, एउटा संयोजक र सहसंयोजक दुईजना नाम लेखाउँछौँ।
त्यसो संयोजक हरिजीव कि आइदिए
त्यसपछि हामी अब यो पश्चात हाम्रो यो काठमाडौँको यो लगभग अन्तिम कार्यक्रम हो, तत्पश्चात हामी गाउँमा कार्यक्रम गर्नेछौँ।
त्यो त म जेमा पनि तयार, म त आएको बात छैन मेरो तर्फबाट चाहिँ।
गाउँमा कार्यक्रम गर्नका लागि हामी अब चाहिँ यहाँको घर दैलोमा आउने तयारी गरिराखेका छौँ।
के अरे
त्यसो हुँदाखेरि चाहिँ त्यसको लागि कम्तीमा हाम्रो गाउँपालिकाको नगरपालिकाको संयोजक कमान्ड तोकिदियो भने उहाँहरूसँग सम्पर्क गरेर
तपाईँलाई युवामा राखेर त्यो रञ्जितलाई यता राख्नु पर्ला, हुँदैन है?
सबै केटाहरूलाई समेट्नु न, कसरी हुन्छ होइन, कसरी लान मिल्छ त्यसरी लानु न।
चाहिँ हामी आउने लागि आज हाम्रो यो अर्को एउटा चाहिँ विशेष त्यो भेलाको लागि, त्यो कार्यक्रमको लागि यो भेला हो।
म त जामा पनि ठिकै हो।
त्यसो हुँदाखेरि यहाँहरू सबैलाई जो आउनु भएको छ सिन्धुपाल्चोकबाट सबै गाउँपालिकाबाट प्रतिनिधि हुने गरी हाम्रो क्षेत्र नम्बर 1 मा साँगोचोक गढी भयो, त्यसै गरी बलेफी भयो, जुगल भयो, त्रिपुरा सुन्दरी, लिसङ्गो पाखर, बाह्रविसे यी लगायतका सबैको साथीहरू चाहिँ एकचोटि यहाँ बसिदिनु होला। र यहाँहरू जो चाहिँ यहाँ चाहिँ पदमा बसेर भनौँ न उज्यालो नेपाल पार्टीलाई चाहिँ म एउटा त्यहाँ पदमा बसेर जिम्मेवारीमा बसेर अझ अगाडि बढाउँछु, त्यसो गर्दा अझ प्रभावकारी हुन्छ भन्ने यहाँलाई लागेको छ र यहाँ त्यसको लागि पनि म यहाँलाई अनुरोध गर्छु। र त्यसको लागि यहाँहरू जति पनि आउनु भएको छ त्यो साथीहरू यहाँ बसिदिनु होला, कार्यक्रम सकिएको छैन।
अब एकछिन
अब हाम्रो यो लगभग एक खालको चाहिँ औपचारिक कार्यक्रम सकियो।
ल हाम्रो उज्यालो पार्टीको कार्यक्रम सकियो।
अब हामी अनौपचारिक कार्यक्रमतर्फ अगाडि बढ्छौँ।
अब फेरि हामी नेक्स्ट अर्को टाइममा लाइभमा भेटौँला।
अनौपचारिक कार्यक्रमको लागि हामी टिम कमान्ड बनाउँदैछौँ। सबै गाउँपालिकाको साथीहरूलाई म यहाँ बसेर हामीसँग जुटिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
अहिलेको लागि नि म बिदा हुन चाहन्छु। हजुरहरू सबैजनालाई जय उज्यालो,
धन्यवाद विकास यादवज्यूलाई।
उज्यालो नमस्कार हजुरहरूलाई।
स्टेजमा सम्पर्क गरिदिनु हुन इन्द्रजी चारका अरुण लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अरुण लामाजी कता हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क गरिदिनु होला।
सिद्धियो नि, सिद्धियो नि।
त्यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। धेरै हामीसँग समयको बावजुद हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ।
बस न एकछिन।
त्यसका लागि हाम्रो आजको यस कार्यक्रमका क्षेत्र नम्बर 1 सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का उम्मेद्वार श्री प्रताप लामाज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै माइक हस्तान्तरण गर्न चाहन्छु। कृपया तालीको साथ स्वागत गरौँ प्रताप लामाज्यू।
यस सभाका सभाध्यक्षज्यू र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी, बुबा आमा
अब चाहिँ तान्नु पर्ला क्या हो, तानेर बोल्नु पर्ला क्या गेस्टमा।
र मेरा प्याराभन्दा प्यारा शुभचिन्तक साथीहरू, पार्टीका साथीहरू सबैमा मेरो उज्यालो नमस्कार टक्र्याउन चाहन्छु। म सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 बाट उज्यालो नेपाल पार्टीको प्रतिनिधिको रूपमा प्रत्यक्षतर्फ उम्मेदवारको रूपमा तपाईँहरू सामु उभिएको छु।
बाजेले सक्ला, बाजेले सक्ला र बाजे नै हेरेर आत्तिको जस्तो देखिरहेको थियो मैले। उज्यालो पार्टीको समर्थक हामी,
देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, नातावाद, कृपावादको
उज्यालो पार्टीको झोला है हामी है, भर्खरै झोला।
चाहिँ कारणले गरेर जेनजी आन्दोलन भयो। 27 घन्टामै सरकार पदच्युत भएको थियो र त्यस पछाडि आएर अहिले जुन चाहिँ चुनावी सरकार गठन भएको छ, यस चुनावी सरकार गठन भएर आम निर्वाचन चुनाव चाहिँ हुन लागेको छ।
उता के रङ्गुन बाजेको उमेरको हो क्या हो? हाम्रो कालो पनि बुढो भएर बसेको जस्तो देख्यो होइन है, अनुहार मिल्न मिल्न खोजिरहेको छ।
यस फागुन 21 गते आम निर्वाचनमा म उज्यालो नेपाल पार्टीको तर्फबाट उम्मेदवारको रूपमा तपाईँहरू सामु उपस्थित भएको छु। यो सर्वविदितै छ।
अब चाहिँ म गेस्टमा तान्छु, यहाँ को को आउनुहुन्छ
र सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 को परिदृश्य हेर्दा 2048 सालदेखिको परिदृश्य हेर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब अन्य चाहिँ माओवादी भनौँ, 64 सालबाट चाहिँ माओवादीले चाहिँ उम्मेदवारी जितेको, के अरे चाहिँ सांसद जितेको थियो।
गेस्टमा आउनेहरू आउनुहुन्छ भने अब यहाँ आइदिनुहोस्, म तान्छु तपाईँहरूलाई।
त्यो सबै हेर्दाखेरि जनता वाक्क ब्याक्क भइसकेको छ, आजित भइसकेको छ। कसैले के गर्यो गरेन भन्ने कुरा जनताले बुझिसकेका छन्। जनताले अब परिवर्तन चाहेको छ, नयाँ चाहिँ खोजिराखेका छन्। त्यसले गर्दाखेरि अब हामीले अब नयाँ पार्टी।